ल
यस्तो गरौँ न नजिक जोडौँ न ट्याक्क यसरी।
Cheers, cheers.
अनुहार पनि देखाउँ है।
चाहिँ फेरीमा चढाउने काम हुँदैछ। यो लगभग कम्तीमा पनि 10 टनभन्दा बढी, 8-10 टन त छ। ल हेर्नुहोस्, दुई ठाउँमा ठ्याक्कै टेकाएर यसरी हेर्नुहोस्। ल एकदमै स्केल चाहिँ राम्रो चाहिने रहेछ यो चढाउनलाई होइन। ल यहाँबाट ठ्याक्कै अब यसरी
यो साटो पर्दैन।
ल हेर्नुहोस्, यसरी काठबाट सुट्ट ल हेर्नुहोस्। ल गाडी चढ्यो, फेरीमा चढ्यो, हेर्नुहोस्। ल ल अलिकति जानेर चाहिँ छ, त्यहाँ दबिएको छ अलिकति।
कहाँको खानुहोस् त।
माछा कोसीको है, दुध कोसीको माछा। नमस्कार दर्शकवृन्द, यति बेला हामी यस्तो ठाउँमा आइपुगेको छौँ जुन ठाउँ एकदमै दुर्गम र विकट थियो, तर पछिल्लो समयमा विकासोन्मुख एउटा विकासको गतिमा अगाडि बढिरहेको छ। भोजपुर, उदयपुर र खोटाङको सिमाना, तीनवटा जिल्लाको सिमानामा हामी नजिक आएका छौँ। यहाँ अझै पनि यहाँ पुल बन्ने क्रम जारी छ, पुल बन्दैछ र यहाँ अझै पनि गाडीहरू चाहिँ यसरी यो फेरी मार्फत तारिरहेको छ। यो फेरी स्थानीय स्रोत र साधनबाट निर्माण गरिएको छ। त यो फेरी यानि नाउ भनौँ न सजिलो भाषामा गाडी तार्ने नाउ छ यहाँ। यो स्थानीय सामानहरू जगेडा गरेर चाहिँ जस्तो ड्रमहरू र काठहरू र डोरीहरूले बाँधेर बनाइएको छ। कसरी बनाइएको, कतिसम्म यसको कार्यक्षमता छ, यता हुनुहुन्छ हाम्रो चालक हुनुहुन्छ मिस्त्री, ल यता आउनु त तपाईँ। र नमस्कार, यहाँको परिचय?
नमस्कार, मेरो उत्तम कुमार श्रेष्ठ हो।
ए जस्तो यो फेरी भन्छौँ हामी, तर खास यसको नाम चाहिँ के हो, के चाहिँ हो?
यसलाई अब आधुनिक हिसाबमा भन्ने त फेरी नै भन्छ, तर सरल भाषामा भन्दा चाहिँ डुङ्गा, नाउ।
फेरी नै भन्छ, तर सरल भाषामा भन्नुपर्दा नाउ, डुङ्गा, डुङ्गा हो। यो डुङ्गा कसरी निर्माण गरियो, जो त यहाँ ड्रमै ड्रम ओछ्याएर बनाइएको छ?
हजुर, यो हामीले विगत केही वर्ष अगाडि नै सानो सानो परिमाणमा चाहिँ हामीले निर्माण गरेका थियौँ। यसरी नै डोरीले बाँधेर एउटा मात्रै तार्ने क्षमता, एउटा ट्याक्सीहरू मात्रै तार्ने क्षमताको पहिला बनाएका थियौँ। अहिले चाहिँ हामीले यसलाई ठुलो रूपमा बनाएर गाडीहरू, ट्रकहरू तार्ने त्यो सोच बनाएर चाहिँ हामीले यो 80वटा ड्रम फिट गरेर चाहिँ हामीले यो निर्माण गरेको।
भनेपछि यो पर्फेक्ट छ, यो सफल छ।
एकदमै सफल छ।
यो ड्रम टुट्ने फुट्ने कति वर्ष भयो तपाईँले यो ड्रम जोडेको, ल भन्नु त?
यो ड्रम जोडेको हामीले लगभग 5-6 वर्ष भयो,
5-6 वर्षमा केही भएको छैन, एउटा पनि दुलो परेको छैन, एउटा पनि फाटेको छैन।
केही भएको छैन। छैन, छैन।
भनेपछि यो त एउटा स्थानीय यसको इन्जिनियरको
इन्जिनियर त अब आफै हो।
तपाईँ नै हो?
हजुर,
ओहो, कमालको छ बुद्धि। हेर्नुहोस्, नेपालीसँग धेरै बुद्धि छ। यसलाई देशी जगत पनि भन्छ। अहिले आधुनिक, अब अहिलेको आधुनिक डुङ्गाहरू हेर्ने हो भने त निकै होइन हाइफाई हुन्छ, विभिन्न चाहिँ नि विविध चाहिँ नि प्रविधिहरू जोडिएको हुन्छ। तर यो पनि यो एउटा चाहिँ स्थानीय ड्रम होइन, सामान्य रबर प्लास्टिकको ड्रमहरू जोडेर बनाइएको छ। यो कति वर्षदेखि सञ्चालनमा छ यो फेरि?
यो आधुनिक ल्याएको चाहिँ अहिले भर्खरैबाट हो होइन। पहिला हामीले चाहिँ हातले तानेर होइन, डोरीको सहायताबाट चाहिँ वारपार गरेको चाहिँ 5 वर्ष जति भयो।
5 वर्ष भयो। अहिले यो कसरी पल्लो छेउबाट वल्लो छेउसम्म कसरी चल्छ यो?
अहिले चाहिँ हामी मेसिन राखेका छौँ।
ए, त्यहाँ चाहिँ मोटर फिट गर्नु भएको छ?
अनि हजुर, मोटरहरू फिट गरेर अनि यो टुचनहरू लगाएर पहिला मानिसले तार्दाखेरि चाहिँ 20-25 मिनट लाग्थ्यो एउटा गाडी पारी पुर्याउनु भने, अहिले हजुर अहिले चाहिँ भने हाम्रो यो 3.5 मिनटमा हामी पारी पुग्न सक्छौँ।
हातले तान्दाखेरि अहिले 3.5 मिनटमा। हेर्नुहोस्, यति राम्रो विकास गर्नुभयो। अहिलेसम्म त्यस्तो कुनै दुर्घटना, कुनै चाहिँ नि समस्याहरू, गाडी पल्टिने, ड्रम पल्टिने अथवा त्यस्तो नाउ पल्टिने केही भएको छ कि छैन?
त्यस्तो अहिलेसम्म भयो, एकदम सक्सेस।
केही भएको छैन। एकदम सक्सेस छ है, 100% सक्सेस छ।
हजुर,
अब भन्नुहोस्, यो कतिवटा जिल्लाको सिमाना पर्छ, यहाँबाट भोजपुर पुग्न कति लाग्छ, खोटाङ पुग्न कति लाग्छ र उदयपुर यहाँबाट पुग्न कति, उदयपुर त अब सिमाना भयो होइन?
हजुर, यो हामी चाहिँ ठ्याक्कै अहिले हामी भोजपुर, खोटाङ र उदयपुरको ठ्याक्कै सिमानामा छौँ।
ल भनिदिनुहोस् त यसको लोकेसनको बारेमा।
खोटाङ चाहिँ करिब करिब अब हिँडेर जाँदाखेरि 5 मिनट लाग्छ।
5 मिनट
हजुर, नत्र भए हामी अहिले चाहिँ के अरे भोजपुर र उदयपुरको ठ्याक्कै सिमानामा छौँ।
भन्दाखेरि समग्रमा 3वटा जिल्लाको सिमानामा छौँ हामी है।
हजुर, सिमानामा छौँ। हजुर, नजिक नजिक छौँ। खोटाङको चाहिँ अलिक नजिक, अलिकति पर पर्छ, नत्र चाहिँ हामी नजिकै छौँ।
यो बाटो विशेष गरी कुन जिल्लाको मान्छे धेरैभन्दा धेरै चाहिँ यो बाटो हिँड्ने गर्छन् यात्रीहरू?
यो हजुर, यो अहिले विशेष गरी त अब भोजपुर जिल्लाकै यात्रुहरू चाहिँ बढी हिँड्नुहुन्छ दैनिक रूपमा चाहिँ।
खोटाङको
खोटाङको पनि हिँड्नुहुन्छ, तर बढी जस्तो चाहिँ यो भोजपुर जिल्लाकै यात्रुहरू चाहिँ यहाँबाट आवजावत गर्नुहुन्छ।
यहाँबाट भोजपुर सदरमुकाम पुग्न कति लाग्छ?
यहाँदेखि हामीलाई गाडीमा जानको लागि चाहिँ 4 घन्टादेखि 5 घन्टा लाग्छ।
4 घन्टा 5 घन्टा लाग्छ।
हजुर, बाइकमा हो भने चाहिँ हामीलाई 4 घन्टामा भोजपुर जिल्ला।
4 घन्टा पुगिन्छ, जिल्लामा सदरमुकामै पुगिन्छ।
हजुर हजुर हजुर।
जस्तो बिचबिचमा कति के के हुँदै जान्छ ठाउँको नामहरू थाहा छ यहाँलाई? याद छ भने बताइदिनुहोस्।
यहाँदेखि अब यही हो, पहिला अब पाङ्चा भन्थ्यो, अहिले आमचोक गाउँपालिका भन्छ, त्यही हुँदै बालङ्खा हुँदै अनि तपाईँको उता युँ हुँदै के अरे भोजपुर जाने।
जे होस्, भोजपुरको दुर्गम दुर्गम ठाउँहरू, विकट विकट गाउँहरू हुँदै यो बाटो जान्छ भनेपछि यो भोजपुरको लागि सँगै उदयपुरको लागि र खोटाङको लागि पनि के छ, यो उपयुक्त छ बाटो।
उपयुक्त छ, छिटो पनि छ। जस्तै धरानबाट भोजपुर जाँदाखेरि 12 घन्टा लाग्छ भनेदेखि तपाईँको यो बाटो यो फेरि तरेर जाँदाखेरि चाहिँ तपाईँको 8 घन्टामा चाहिँ धरान इटहरी भोजपुरबाट पुग्न सकिन्छ
अलिकति यता आइदिनुहोस्, तपाईँको लाइट परोस् अनुहारमा।
यो बाटो।
जस्तो तपाईँ अहिले कति वर्ष पुग्नुहुँदैछ?
मैले 39 वर्ष।
39 वर्ष पुग्नुभयो। तपाईँले पनि राजतन्त्र भोग्नुभयो, केही देख्नुभयो। अब पहिला हामी राजतन्त्र भोग्दाखेरि सानो सानो हुँदाखेरि कमसेकम यतिको बाटो भएको थियो त, यस्तो भित्रभित्र यस्तो दुर्गम ठाउँमा।
त्यस्तो थिएन।
अहिले मान्छेहरूले भन्दैछ एक थरी राजा ल्याउनुपर्छ, राजा आऊ देश बचाऊ भनिरहेछ। तपाईँ जस्तो एउटा यस्तो कुना कान्दारामा काम गरिरहने मान्छेलाई के लाग्छ, राजा चाहिन्छ कि चाहिन्छ?
त्यस्तो अब पहिला राजा थिए होइन, अहिले त्यही राजा फालेर लोकतन्त्र र गणतन्त्र ल्याएका हौँ होइन।
हो हो,
फेरि त्यो राजतन्त्र फिर्काउनु मलाई आवश्यक जस्तो लाग्दैन,
त्यही त है। अब हेर्नुहोस् त, यस्तो गाउँको मान्छेले आवश्यक छैन नि राजा, किनकि यो सबै बाटो यो अवस्था त गणतन्त्र ल्याएको हो नि त।
आवश्यक छ। गणतन्त्र थिएन, थिएन।
राजाले खोइ यस्तो बनाइदिएको थियो त? थिएन नि। राजाले त जनताले काँधमा बोकेर तानेर लगेको काठमाडौँमा गाडी बोकेको त हामीले हेऱ्यौँ। ल भन्नुहोस्, अब यहाँनिर यो चाहिँ पुल बनिँदैछ, यो पुल बनिनु सुरु भयो कति कति वर्ष भयो?
यो पुल शिलान्यास भएको त 10-11 वर्ष नै भयो होला सायद होइन।
भयो
यो काम चाहिँ सुरु भएको चाहिँ 6-7 वर्ष नै भयो होइन।
काम चाहिँ?
यो पहिलाको ठेकदारले गरेको चाहिँ अहिलेको ठेकदारले काम गरेको चाहिँ लगभग अब 2 वर्ष पुरा हुन लागिसक्यो। अहिलेको नयाँ
भनेपछि यो आगामी वर्षमा पुरा हुँदैछ यो काम लगभग होइन? आधा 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 उधा भएछ, आधी भयो।
आधी भयो भनौँ न, अब आधी बाँकी छ, लगभग 2 वर्षभित्रमा पुल बन्छ
यो पुल बनिसकेपछि त फेरि यो बाटो त सबै पिच बन्छ होला, राम्रो हुन्छ होला।
खै आशा चाहिँ गर्छौँ हामी।
यो बाटो पुल बनेपछि धेरै राम्रो हुन्छ है।
हजुर
अन्त दर्शकवृन्द हेर्नुहोस्, हामी यति बेला ठ्याक्कै यो उदयपुर, भोजपुर र खोटाङको 3वटा जिल्ला जोडिएको सिमानामा छौँ। रानीटारको डाँडै डाँडा हावा चल्यो मनै सरर हरर यावत यति राम्रो गीत शम्भु राईले गाउनुभएको छ। त्यो गीत गाउँदै गाउँदै हामी पनि यहाँ अब नाच्दैछौँ, टिकटक पनि बनाउँछौँ, रिल पनि बनाउँछौँ। तपाईँहरू हामी फलोअपमा रहनुहोस्। र यो यस्तो दुर्गम ठाउँमा आज यातायातको सुविधा बनिरहेको छ, पुल बनिरहेको छ। यो केवल गणतन्त्र आएपछि, लोकतन्त्र आएपछि यो व्यवस्था चाहिँ बन्यो कि पहिला न कि यहाँबाट त ढाकर बोकेर नुन बोकेर खान्थ्यो नि मान्छे होइन, सबैजना होइन, तपाईँ हामीले देखेको हो त।
हजुर हजुर, एकदमै
हस् त, यहाँले समय र संवादको लागि जानकारी गर्नु धन्यवाद छ है। तपाईँको नाम फेरि एकचोटि दोहोऱ्याइदिनुहोस् न।
धन्यवाद छ तपाईँ। मेरो उत्तम कुमार श्रेष्ठ।
ल, उत्तम कुमार श्रेष्ठले सबै जानकारी गर्नुभयो, यहाँलाई विशेष धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।
ल, thank you.